घरमा चाहिँ भनौँ न अब आर्थिक प्रब्लम रहेछ, उहाँ चाहिँ अब एकल महिला भनौँ न हाललाई होइन। अब त्यो के भन्नु अब उसको अब उस लागि त अब आफैले छोराछोरीलाई उसले नै गरेपछि त एकलले भन्न चाहन्छु है म होइन।
आयो बाबु आयो।
जेबी दादा नमस्ते। अनि उहाँको चाहिँ
बाबु
आमा
यस्तो
बच्चाहरूको चाहिँ
दिदी बहिनी सबैलाई नमस्ते।
के त्यो बच्चाको पढाइ रोकिन लाएर भनौँ न।
नमस्ते।
नमस्ते बाबु, मेरो छोरा धेरै माया बाबु।
नमस्ते, तपाईँको आशीर्वाद लागोस् न।
अनि ज्वाला मायालुको बच्चा चाहिँ अहिले 10मा हो कि कतिमा अरे नानी 10मा हो क्या हो, बाबु चाहिँ कतिमा हो।
10मा 7-8मा।
अनि एडमिसन गर्न नपाएर चाहिँ भनौँ न आर्थिक अवस्थाको कमजोर भएको कारणले के अरे हजुर, अनि
ए ज्वाला बहिनी चाहिँ
ज्वाला
भर्ना गर्न नपाएर के दादा होइन, उसले त भनेको थिएन, पछि अब हामीले अलिअलि थाहा पाएर चाहिँ यहाँनिर कुरा निकाल्दाखेरि चाहिँ अहिले
सिङ्गल सिङ्गल मोमो हो।
त्यो बच्चाको पढाइ रोकिएछ कि त्यही त नि।
उहाँलाई एकदमै दुःख परेको रहेछ। त्यही भएर दादा
ए अब यस्तो उहाँ चाहिँ अब मजाले हाँस्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, अब हामीलाई पनि त्यस्तो थाहा हुँदैन, अब मनमा कसो के छ थाहा हुन्न नि त। भन्ने कुरा गर्नुपर्छ।
हो नि।
जस्तै अब आफ्नै घरको दिदी बहिनी त हामीले एउटै दिदी बहिनी मान्छौँ है, आफ्नो घरको दिदी बहिनी होस् या टिकटकको दिदी बहिनी होस्, अहिले फ्यामिलीभित्रमा चाहिँ सेमै मान्छौँ हामीले, टाढा सोध्दैनौँ कि हामीले।
हो नि,
त्यो भएर चाहिँ केही समस्या छ भने फ्यामिलीमा यसो टुच्च एउटा कुरा पुऱ्याइदियो भने हामीले सेयर गरेर गर्न सकिन्छ कि।
हो
धेरै किन गर्नु पर्यो र, मैले थोरै गरे पनि सबै मिल्यो भने त धेरै हुन्छ त।
त्यही त।
हो नि, हो नि बाबु।
यत्रो मान्छे छ, थोरै थोरै गरे पनि धेरै हुन्छ कि। यस्तो कुराहरू सेयर गर्नुपर्छ।
थोरै गर्दा धेरै हुन्छ, तर कसरी कन्ट्याक्ट गरेर उ गर्ने हो?
जेबी दादा
ज्वाला चाहिँ इनबक्स गर्नु होला।
हजुर, मैले चाहिँ के भन्न चाहेँ भने यहाँनिर जेबी दादा नि हुनुहुन्छ होइन यतातिर, तपाईँहरूले सुन्नुभएको छैन यो कुरा।
हाम्रो तर्फबाट हामीले जति सक्छौँ त्यति गर्छौँ।
अनि यहाँनिर चाहिँ हामीले अलि अघिबाट यो कुरा गरेको, अनि भर्खरै चाहिँ हाम्रो रवि यो छ नि यहाँ बिन्दास रवि कुमार, उहाँले चाहिँ मेरोमा चाहिँ 10,000 पठाउनु भएको छ ज्वाला मायालुको लागि। उसको फेरि क्युआर कोड केही पनि रहेनछ क्या दादा, ब्याङ्किङ चाहिँ रहेनछ।
होइन, यस्तो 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 गर्नु के अरे, डाइरेक्ट पठाइदिने हुन्छ, नत्र भने आशा आमा लाइभ बसिराख्नुहुन्छ, सबै चिन्नुहुन्छ उहाँलाई। अब ज्वाला बहिनीलाई सबैले फेरि म्याक्सिमम् चिन्नुभएको छ, अनि ठुल्ठुलो दाइहरूले चिन्नुहुन्न नि त, त्यो हामीले चिनिन्छ।
हो
त्यो भएर आशा आमा मार्फत केही गर्दा हुन्छ त्यसरी, किन एउटा जिम्मेवारी मान्छे मार्फत यसो हामीले भाइसँग कुरो किन पुऱ्याउनु पर्यो र, हामी मिलेर यसो
पर्नु पर्ने अहिले।
पर्दैन बाबु, पर्दैन
हो अहिले पर्नु
हामी हामी मिलेर कि
बिचरा
हो।
म तुललाई पनि भन्छु, तुललाई है हाम्रो सफल ब्रदर हुनुहुन्छ, म छु, अब अलिअलिजना मिलेर
सफल बाबु अलि हात
थोर थोरै गर्दा धेरै हुने त हो नि, सुकी सुकी गर्दा चाहिँ धेरै हुने त हो नि।
त्यही त,
त्यही त।
त्यही त।
त्यो त हो।
हो दादा, मैले पनि यहाँनिर चाहिँ के भन्न खोजेको भने अब उहाँको फेरि केही पनि रहेनछ, अनि त्यही भएर चाहिँ म त अब यहाँ नेपालमै छु, अहिले म नेपालमै छु,
तुल भाइ welcome. तुल भाइ पनि यहाँ आउनुभयो होला।
ल
चिन्ता नलिनु ज्वाला बहिनी, चिन्ता नलिनुहोस् होइन।
त्यही भएर चाहिँ हजुर।
मान्छेले एकछिन थुक्छ, अब थुक्छ थुक्छ खोलो बन्ने हो। हामी धेरै जनता छौँ, त्यो चिन्तै नगर्नुहोस् तपाईँले,
त्यही त।
नानी तुल बाबुलाई लिने भए
सबैले थोर थोरै गरे हुन्छ।
सबैले थोरै गरेर।
मलाई झार्नु नि त बाबु।
ल ल ल
तुल भाइ आउनुहुन्छ नि, म झरिदिन्छु आमा, म झर्छु।
ल ल ल, एउटा झर नि त ल।
ल हुन्छ, ऊ ल दुईजनै झर्नु भयो।
दुईटी झरे फेरि
किन सरिता, किन गा
सर त सेक झरेर कहाँ हुन्छ, माथि आऊ सर त।
सरिता, तिमी नझर न मेरी
त्यही त।
सर त दल
बहिनी, अहिले नझर बा।
दाई नमस्ते दाई।
ल नमस्ते मेरो तुल छोरा, नमस्ते बाबु, नमस्ते।
नमस्ते नमस्ते
कहाँ छु तिमी?
नमस्ते दिदी आमाहरू सबै ब्रदर सिस्टर
नमस्ते मेरो भाइ, ल ढिलै भए पनि ह्याप्पी न्यु
नमस्ते बाबु।
सबैलाई
इयर भएछ शुभकामना मेरो भाइलाई।
म त नि बिचरा यो छोरालाई ह्याप्पी न्यु इयर भन्नै बिर्सेको, त्यहाँ धेरै
ल
न्यु इयर
भइसक्यो।
ए मैले पनि
सबैलाई
त्यही पनि म त नि
बिर्सेको, मैले पनि बिर्सेको। ल ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना।
धेरै धेरै धेरै
ढिला भए पनि भाइहरू सबैजनालाई
धन्यवाद धन्यवाद।
धेरै धेरै ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना मेरो छोरालाई शुभकामना।
ल ल कान्छी, फेरि रिपिट रिपिट रिपिट, फेरि रिपिट गर त यो कुरा।
के चाहिँ भएको अरे खासै?
ल ल कान्छीले भन्छ, तुल भाइ कान्छीले
नमस्ते तुल ब्रदर, धेरै दिनपछि भेट भयो।
नमस्ते नमस्ते।
भन्छ। ल ल सबै म्युटमा बस्नु।
अनि ढिलै भए पनि ह्याप्पी न्यु इयर तुल ब्रदरलाई। अनि यहाँनिर के भयो भने हामी त अब सधैँ नाच्ने गाउने देखिराख्नु भएको तपाईँहरू सबैजनाले देखिराखेकै हो होइन। अनि अब कसको दुःख के छ भन्ने कुरा त अब आफूले नभनेर कसैलाई पनि थाहा हुँदैन। अनि यहाँनिर हाम्रो ज्वाला हुनुहुन्छ नि, उहाँलाई चाहिँ अब दुःख परेको रहेछ, हामीलाई त थाहा थिएन।
त्यही त
अब आउनुहुन्थ्यो, अब त्यो 4-5वटै गीतमा नाच्नुहुन्थ्यो होइन, हाँसो रमाइलो गर्नुहुन्थ्यो, जानुहुन्थ्यो है।
थाहा थिएन।
अब हामी त हो त हो, अब यसरी अगाडि फेसमा आएर दुःख लुकाएर हाँस्नुहुन्छ भने हामीले त उहाँ त एकदमै खुसी नै हुनु रहेछ जिन्दगीमा भन्ने हुन्छ नि त, जसले पनि त्यही सोचिन्छ। तर उहाँको चाहिँ अब ठुलै दुःख रहेछ पछाडि वास्तविक जीवनमा होइन। अनि के भयो भने चाहिँ उहाँ चाहिँ अब एकल महिला भन्दा पनि अब हस्बेन्डको डेथ भएको त होइन, अब छोड्नु भएको भनौँ न होइन,
मम भन न, सिङ्गल मम भनेर सकियो नि।
अनि सिङ्गल मम भनौँ।
सिङ्गल मम
अनि उहाँको छोराछोरी भएको, अनि अहिले चाहिँ उहाँलाई एकदमै गाह्रो चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि अवस्था कमजोर भएर चाहिँ बाबु नानीलाई चाहिँ एडमिसन गर्नुको लागि पनि गाह्रो भएको के तुल ब्रदर। त्यही भएर हामीले चाहिँ यहाँनिर कुरा थाहा पाएर चाहिँ हामीले अब थोरै थोरै भए पनि गरेर बाबु नानीको भनेर चाहिँ हामीले भर्खरै थाहा पाएको हो, आजै थाहा पाएको।
बच्चालाई पढ्ने एउटा वातावरण मिलाइदिउँ भन्ने,
अनि आजै नै यहाँनिर हाम्रो रवि कुमारले चाहिँ 10,000 उहाँको लागि दिइसक्नुभयो। अनि हामीले चाहिँ थोरै थोरै गरेर आफू जति सक्दो हुन्छ गरेर चाहिँ बाबु नानीलाई चाहिँ एडमिसन हुनबाट बचाऊँ भन्ने सोच हो। अब हजुरको त्यही हो हाम्रो।
एडमिसन हुने एउटा बचाउनु पर्यो, अनि त्यो फिसको लागि गरिदिनु पर्यो भनेर तुल भाइ।
अनि फिसको लागि चाहिँ हाम्रो दिदीहरूले भनिराख्नु भएको छ, पिडिएस दिदीले नि भन्नुभएको छ होइन। अब हामी पनि कति हुन्छ हामी पनि सहयोग गरौँला।
त्यो त अरू मनको लागि गरिदिनु भयो, अहिले चाहिँ अब एडमिसनको लागि र अनि कपी किताब र जोगाइदिनु पर्ने भयो क्या तुल भाइ।
अब अहिले चाहिँ भर्ना एडमिसन नरोकिदिउँ, ड्रेस चाहियो,
एडमिसन चाहिँ छिटै हुने हो नि अब होइन, छिटै हुन्छ होला नि।
के मैले बुझिनँ,
भइसक्यो के
भइसक्यो, सुरु भइसक्यो जेमी दादा।
एडमिसन र के अरे?
भइसक्यो।
हजुर,
एडमिसन र के अरे?
तुल्दालाई बोलाउनु देऊ त, तुल्दालाई बोलाउनु देऊ त एकछिन, सबै मिल्नु बस्नु, तुल्दालाई दिउँ त, सबै मिल्नु बस्नु।
ल बाबु,
ए भनेपछि एडमिसन बाबुहरूको लागि?
हजुर बोल्नु त तुल ब्रदरसँग।
हजुर,
भन बाबु।
ए एडमिसन भन्नुभयो होइन स्कुल नानीहरूको लागि?
हजुर,
मैले कुरै बुझिरहेको छुइनँ।
एकैछिन है, मेरो कस्टमर आएको छ, म बिजी छु तुल भाइ।
एडमिसनमा अलिकति चाहिएको, अनि अर्को चाहिँ केमा?
म चाहिँ आशा दिदी, म हजुरसँग म उता कुरा गर्छु है फेसबुकमा।
ल
ए
मेरो यहाँ कस्टमर छ क्या, अब बोल्न मिल्दैन एकछिनलाई।
ल,
ल ल हुन्छ बहिनी, हस् ओके।
हस्।
कस्टमरलाई हेर्नु।
हो हेर्नु पर्ने।
ए तुल्दा यस्तो अरे क्या दाइ, उहाँ भुजुवाला बहिनीको हल्का समस्या अरे घरमा होइन, अब स्कुल फीहरू चाहिँ एडमिसन गर्न पर्ने अब टाइम आइसक्यो, अब त्यसको उपाय छैन नि त।
कति कति चाहिँ चाहिएको?
केही उपाय रहन्छ उहाँको।
कति इयरली कति हो दिदी? इयरली कति दिनुहुन्छ नानीहरूको?
फी कति छ बहिनी?
फिस
एडमिसन चार्ज कति?
एडमिसन नानीको 9,000, बाबुको चाहिँ समथिङ 8,000।
ए ठिक छ ठिक छ दिदी, टेन्सन नगर्नुहोस्। के अरे म यसो गर्छु कि अरूले आफ्नो तर्फबाट तपाईँहरूले पनि गरिदिनुहोस् होइन।
हस्।
मेरो अहिले अब सबैलाई कतिलाई त थाहा पनि छ होला, मेरो छोराको नाममा फाउन्डेसन छ, त्यो फाउन्डेसनबाट तपाईँको दुइटै नानीलाई मेरो तर्फबाट भयो दिदी ल। म यहाँ नानो बुढीसँग नै सल्लाह गर्छु। अनि तपाईँलाई त्यो चाहिँ के इयरली मैले सोधेको तपाईँको इयरली चाहिँ कति लाग्छ भनेको क्या, त्यति नै हो इयरली?
वर्षको खर्च कति हुन्छ बाबु नानीको कपडा सपडा होइन, कपडा सपडा स्कुल फी कति लाग्छ?
वर्षको चाहिँ कति लाग्छ भनेको क्या?
ड्रेसहरू हुन्छ नि, ड्रेसहरू झोला सोला
ड्रेसहरू, कापी कलम किताब
सबै
ठिक छ ठिक छ ल,
टोटली कुरा गर के।
मोटामोटी खर्च।
मलाई इनबक्स गर्नुहोस्, यो प्राइभेटमा यो के अरे पब्लिकली भन्नु पर्दैन कि पर्दैन भन्नु, इनबक्स मलाई गर्नुहोस् न ल।
के अरे भन्नु पर्दैन नभन्नु, तुल्दालाई भन्नु होइन, तुल्दाले म्यानेज गर्नुहुन्छ है।
म यहाँ
त्यसपछि हामी तुल्दाबाट हामी साथ सपोर्ट हामी गर्छौँ, चिन्ता मान्नै पर्दैन।
म यहाँ बुढीसँग सल्लाह गर्छु, अनि तपाईँको
जे पनि कुरा छ नि तुल्दाले दाइसँग कन्ट्याक्ट गर्नु, कि त वाट्सएपमा कन्ट्याक्ट गर्नु, इन्स्टामा गर्दै हुन्छ।
हाम्रो फाउन्डेसनबाट गरिदिनु भयो ल। ल खुसी हुनु, दुःख मान्नु पर्दैन, सबैको त्यो
त्यही त।
दाइ इन्स्टा आइडी दिनु होइन, इन्स्टामा कलमा बोले हुन्छ दाइ, इन्स्टामा
एउटा अवस्था हो। ल दिदी टेन्सन नगर्नु, ल ल मेरो तर्फबाट भयो।
चिन्ता नगर्नुहोस्, हामी यत्रो छौँ, दाजुभाइ छौँ, यत्रो फ्यामिलीमा भएर सानसानो कुरा नगरेर हामीले के काम लाग्छ नि।
म यस्तो हो, म के गरिदिन्छु त्यति चाहिँ यता मेरो त्यो फाउन्डेसनबाट, अनि अरूले यदि सक्नुहुन्छ भने जस्तै अब आर्थिक सहयोग गर्न सक्नुहुन्छ, जति सकिन्छ तपाईँले गरिदिनु होला।
हजुर
फेरि मैले गरेँ भनेर त्यो नगर्ने पनि होइन, अरूले चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। बाबुहरूको लागि चाहिँ मेरो फाउन्डेसनको तर्फबाट दुईजनालाई होइन इयरसम्म लाग्ने, अब त्यो के कसो हुन्छ म मेरो तर्फबाट फाउन्डेसन सम्राट फाउन्डेसनबाट चाहिँ
ल
गुड,
गरिदिन्छु।
धन्यवाद बाबु,
ल राम्रो राम्रो।
धन्यवाद भाइ।
धन्यवाद।
धन्यवाद। यस्तै बेलामा हो।
के अरे ज्वाला बहिनीले चाहिँ अब ज्वाला बहिनीको वाट्सएप छ कि इन्स्टा छ कि छैन बहिनी? इन्स्टा वाट्सएप केही छ?
पनि छ, वाट्सएप पनि।
छ? त्यसो भए तिमीले चाहिँ तुलदाईसँग जोइन भएर डिटेलमा कुरा तुलदाईलाई भन होइन, अनि हामीले पनि गर्छौँ, त्यो तुलदाईले पनि गर्नुहुन्छ।
तिम्रो नम्बर के अरे तुल भाइको उसमा पठाइदिउ न।
बरु एकाउन्ट नम्बर हाम्रो पनि पठाइदियो होइन, म पनि भोलि हालिदिन्छु, 5000 जति हालिदिन्छु म पनि होइन, अहिले छैन मसँग नि, 5000 हालिदिन्छु म पनि।
यसो गर्दा भयो। आशा दिदी त मसँग के अरे उयसमा फेसबुकमा कन्ट्याक्ट हुनुहुन्छ, फेसबुकमा भयो भने एउटा तपाईँ मेरो उहाँको एउटा ग्रुप
ल ल, फेसबुक छ होइन ज्वाला?
गरेर मलाई
हजुर।
फेसबुक छ होइन? मलाई मेसेज
फेसबुकमा गर्दा भइहाल्छ होला।
यस्तो तुलदा यस्तो गर्दा पनि भयो त दाइ।
गर नि त है।
हुन्छ हुन्छ हजुर।
अब नभए आशा दिदीसँग जोडिएर अनि हाम्रो साथीले कोहीले अघि दिन्छ कोही पछि दिन्छ नि त, कोहीसँग छ अब कोहीसँग के छ मिलाएर हामीले मिलाएर अनि एक मुष्ट बनाएर दिने नि त बहिनीलाई।
अनि अरूले पनि गर्दै गर्नु उताबाट।
हजुर हजुर हजुर।
अहिले राइट अवे चाहिएको चाहिँ म त मेरोबाट अब त्यहाँ कति के हुन्छ गरिदिन्छु।
यसो गर न ज्वाला बहिनी, अलि टाठो बाठो भएर चाहिँ यो टुल भाइ जे भाइहरूको छिटो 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 जोइन हुनु चाल गर्नु के, त्यो टिपेर राख्नु न, मैले आउँदैन भने टिपेर राख्नु कि।
त्यही त, त्यही त। अनि अहिले बच्चाहरू
अहिले के अरे तुल भाइको इनबक्समा आफ्नो नम्बर छाडिदेऊ अनि
अहिले भर्खरै जोइन भयो, जोइन हुनु त।
त्यही त,
जेबीलाई छाडिदेऊ।
के भनेछ ध्यानले सुन तिमी पनि।
त्यही त, त्यो किन बोलाएको पनि सुन्नु
एकाउन्ट नम्बर पठाइदिनु हुन्छ या नागरिकताको पास नागरिकताको केही पठाइदिनु हुन्छ, नाममा हालिदिनु हालिदिन्छ, एकाउन्टमा हालिदिनु हालिदिन्छ तिमीले।
त्यही त,
म मलाई
यहाँ म छु, यहाँ तुल्दै हुनुहुन्छ, यहाँ सफल छ, सफल सर हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ यो मगनी बहिनी छ, थुप्रै हुन्छ
त्यही त। ए थुप्रै निस्किनु भइरहेछ हाम्रो गोरे भाइ, ऊ रवि भयो, मिना, धेरै छ।
यहाँ, धेरै हुनुहुन्छ यहाँ।
ऊ धारणा बहिनी भयो, सबैजना सबजना छ, किन टेन्सन?
हाम्रो धारणा दिदीले पनि गरिदिने भन्नुभयो, थोरै भए पनि धन्यवाद दिदीलाई।
त्यही त।
हामी सब छौँ नि त,
के जेबी दादा र तुल ब्रदर
टेन्सन नलिनु लु, ए अब त नाच्ने अब दुखाउनु हुँदैन धेर,
त्यही त।
अब डान्स गर्ने, अब रमाइलो गर्ने,
बाबु
खुसी हुनुपर्छ।
हाँस्ने अब बहिनी।
त्यही त, अब खुसी हुनुपर्छ।
बाबु तेन्जिङले त 1000 रुपियाँ पठाउँछु भनेछ बाबु तेन्जिङले।
ट्रेनिङ त धेरै मान्छे, धेरै ज्ञानी मान्छे हो आमा।
तेन्जिङले म पनि भोलि 1000 रुपियाँ हालिदिन्छु भनिसक्यो।
तेन्जिङले आफूले कहाँ कहाँ कमाउँछ ल्याउँछ, अनि त्यो रोडमा कमाउने हुन्छ नि, त्यो भिख माग्ने हुन्छ नि त्यो भिखारीहरूलाई त्यहाँ लगेर 500 1000 बाँड्छ, कपडा लत्ता दिन्छ।
त्यही त।
तेन्जिङ त धेरै ज्ञानी मान्छे छ त,
ल यसो गर्नुहोस् न त, त्यसो भने के अरे अरू जो जसले अब गर्ने भन्नुभएको छ तपाईँहरूले पनि अब डाइरेक्ट अब कोसँग सम्पर्क गर्न लाउनु, तपाईँको छ भने तपाईँसँग डाइरेक्ट गर्दा पनि भयो, भएन भने हाम्रो
समाजसेवी छ। यस्तो तुल्दै म त के भन्छु भनेपछि ज्वाला बहिनीसँग सबैसँग कन्ट्याक्ट छैन, किनभने सबैले चिन्नुहुन्न।
एउटा
आशा आमालाई सबैले चिनेको हुन्छ होइन, या तपाईँ या आशा आमा।
आशा दिदीलाई भन्दा भयो। मलाई भन्नु पर्दैन, हाम्रो आशा दिदीलाई भन्नु भइहाल्छ।
आशा दिदीलाई त्यहाँबाट यसरी गरेर अनि आशा दिदीले एक मुष्ट पठाइदिए हुन्छ क्या।
त्यो गर्दा नै भयो।
त्यही त हाम्रो कान्छी।
यहाँबाट चाहिँ जेबी दा र तुल ब्रदर मेरो कुरा सानो राख्न चाहेँ मैले होइन। म त नेपाल आएको 2-3 दिन भयो, म अहिले नेपालमै छु। अनि हाम्रो यो ब्रोडबाट चाहिँ मतलब यहाँनिर जतिजनाले पनि मलाई चिन्नुभएको छ उहाँहरूलाई चाहिँ मैले मेरो क्युआर पठाइदिएको छु कि रवि कुमारले चाहिँ भर्खर मलाई 10,000 पठाइदिइसकेछ मेरो क्युआर कोडमा। अनि 4-5 जनालाई मैले पठाइदिएछु। अनि यस्तो हुन्छ नि त, अब भर्खरको भर्खर त पैसा भन्ने चिज भर्खरको भर्खर त हुँदैन, अब 1-2 दिन होल्ड गरौँ। अब उसले पठाएको 10,000 पठाएर उसलाई फेरि फेरि अर्कोचोटि पठाउनु पर्छ, उहाँको फेरि क्युआर कोड छैन अरे। अब जस्तो कि कसैले 1,000 पठाउँछ, अब जस्तै उहाँ भन्नुभएको छ हाम्रो धारणा दिदीले नि 1,000 पठाउँछु भन्नुभएको छ, त्यो पनि पैसा हो नि त होइन, सानो सानो गरेर धेरै हुने हो, थोरै थोरै गरेर।
हो नि,
अनि 1,000 उसले पठाएको छ, फेरि उसको 1,000 पठाइदिने, फेरि भोलि अर्कोले त्यसो गर्नुभन्दा मैले चाहिँ 1-2 दिन होल्ड गरौँ, मलाई चिन्नु हुनेहरूले मलाई विश्वास गर्नु हुनेहरूले चाहिँ मलाई पठाइदिनु।
एकमुष्ट पारेर हो।
अनि म उसकै घर पनि जान सक्छु होइन, म किनभने अहिले नेपालमा छु, म जान त जान्छु, उसलाई त पैसा त म पहिले पठाइदिन्छु, म चाहिँ उसलाई भेट्न चाहिँ अलि पछि जान्छु, किनभने मेरो आफ्नै काम छ यहाँनिर होइन, अलि बिच बिचमा जान्छु। म नि 1 महिनाको छुट्टी आएको हो, मेरो नि काम छ, त्यही भएर।
गौरी गुरुङ धन्यवाद। हुन्छ हुन्छ
ल यसो गरौँ न त्यसो भने कति अब लगभग 5 दिन जति होल्ड गर्दा भयो नि त, 5 डेज जति।
अनि हजुर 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 हो, त्यही भनेको कि मैले होइन, मायालु 5 दिनपछि गर्दा हुन्छ तपाईँलाई?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, त्यति गर्दा सबैसम्म हुन्छ नि त, सबैले।
यसो गर्दा भयो नि त। अब अहिले त्यो राइट अवे चाहिएको कति हो?
त्यो म तत्कालीन पठाइदिइहाल्छु।
अर्जेन्टली कति छ त्यो चाहिएको होइन, बच्चालाई तुरुन्त गर्नु पऱ्यो नि त।
यस्तो रहेछ तुल ब्रदर, अहिले चाहिँ एडमिसनको लागि चाहिँ छोरीको 9,000 भन्नुभएको छ, बाबुको 8,000 समथिङ, अब अराउन्ड 20K भनौँ न, 20K।
राइट अवे हो भने चाहिँ म भरैतिर गरिहाल्छु।
20 यति अहिलेको लागि।
ल त्यसो भने म भरै अब दिदी मलाई तपाईँ उयो पठाइदिनुहोस् त, आशा दिदीकोमा म पठाइदिन्छु। आशा दिदीको पठाइदिन्छु उता, अनि त्यहाँदेखि उता गरिदिनुहोस् ल।
हुन्छ हुन्छ।
ज्वाला मायालुको
आशा दिदीको या एकाउन्ट नम्बर छ होला नि त, या त्यहीबाट तुल दाइलाई पठाइदिनुहोस्, अनि तुल दाइलेबाट तपाईँ मार्फत पठाउनु क्या त सबै।
म त्यो भयो कि त्यो राइट अवे चाहिँ गरिहाल्नुपर्छ कि।
हुन्छ हुन्छ, जे गरे नि हुन्छ।
म पनि भन्छु यहाँ केटाहरूलाई भन्छु, म केटा यहाँ कति छन्
पुरानो तिर्न चाहिँ कति, पुरानो कति तिर्न बाँकी छ जल? बिल कति दिएको थियो?
ए पुरानो पनि छ अरे के तिर्नु पर्ने फेरि।
त्यही त भनेको
पुरानो पनि भन न,
होइन, भन्न पर्दैन, हामी बुझिसक्यो, हामी मिलाएर गर्छौँ,
त।
भन्न पर्दैन, सबैले उठाएर
भन्नु पर्दैन,
आशा दिदी उता यो
पनि त पुगिहाल्छ।
हामी सक्दो हेल्प गर्छौँ।
भन न, सबैले उ गरेपछि त हुन्छ,
उता कलमा बोल्नु होला।
ल ठिक छ, जे भए पनि सबैजना मनकारी हुनुहुन्छ, धन्यवाद धेरै धेरै।
पुरानो नयाँ सबै हुन्छ।
अनि जल नानी सिरियस नहुनु, अब ऊ गर्नु, मुड फ्रेस गर्नु।
अनि केही समस्या पर्छ भने फ्यामिलीमा कसैले होइन, कोही बिमारी हुन्छ केही पर्छ भने हाम्रो आशामालाई तुल दाइले सम्झिनु कि, तुल दाइले हामीले सबै मिलेर गर्छ।
सबै मिलेर गऱ्यो भने केही नै हुन्न के, एकछिनमै हुन्छ काम, हो कि होइन?
ओहो
हो
त्यही त, सबैले एक एक हजार उठाए पनि यहाँ जस्तै अहिले हाम्रो लाइफमा 150 जना छौँ, सबैले एक एक हजार उठाए पनि धेरै कहाँ पुग्छ त अनि,
त्यही त,
1.5 लाख पो हुन्छ त अनि।
एउटा
अनि 1.5 लाख पुग्छ नि, एक एक हजार उठाइ यहाँनिर त 10,000, 5,000, 15,000, 20,000 दिने पनि हुनुहुन्छ नि त होइन सबैजना।
छ नि, तर मामुली उठाए पनि यदि छ कि यदि हुन्छ भने त्यो 1000 त नर्मल कुरा हो, विदेशमा आएर बस्ने काम त।
अब एउटै लेभलको छैन, त्यही त नर्मल कुरा हो एकदमै।
त्यही भएर चाहिँ
ओहो
चिन्तै मान्नु पर्दैन, कोही मान्छे यस्तो बिमारी पर्दा यस्तो सेयर गर्नुपर्छ क्या, हाम्रो तुल दाइलाई सम्पर्क गर्नुहोस्, आशा दिदीलाई सम्पर्क गर्नुहोस्।
त्यही त। त्यही पनि आज बुहारी नआएको भएर यहाँ कुरै कुरामा निस्कियो बिचरा
फेरि
हजुर हजुर।
होइन। अब अहिले बस्ने बास पनि बिचरा अब अरू त्यो दिदीले दिनुभएको रहेछ बिचरा कोठाहरू पनि होइन, त्यो सुन्दा कस्तो उ लाग्यो कि लाग्न पनि बिचरा।
ठिक छ ठिक छ दिदी, नआत्तिनु नगर्नु। एउटा हामी
के अरे उहाँ हाम्रो चाहिँ गुरुङ गौरी गुरुङले भन्नुभएको छ म भोलि पठाइदिन्छु, कसरी पठाउने भन्नुभएको छ। उहाँ आशामा कन्ट्याक्ट गर्नुहोस्,
ए ल कान्छी, के अरे क्युआर पठाइदिन्छ गौरी।
अन्त म सोध्नु पर्यो नि फेरि, यस्तो हुन्छ आमा, कसैलाई त थाहा पनि हुँदैन क्युआर कोड, फेरि यस्तो हुन्छ कि अब त्यो क्युआर कोडबाट पठाउन नि उसको मोबाइलमा पनि मोबाइल ब्याङ्किङ हुनुपर्छ कि बल्ल हुन्छ होइन।
पऱ्यो पऱ्यो
नाममा पठाइदिइ सकिन्छ क्या, नाममा छिटो हुन्छ।
गौरी गुरुङ सिस, तपाईँको क्युआर कोड मतलब क्युआर मात्रै होइन, उस पनि गर्दा हुन्छ होइन, ब्याङ्क एकाउन्टमा पठाउँदा पनि मिल्छ, ब्याङ्किङ छ भने आफ्नो मोबाइलमा हुनुपर्छ।
गर्न सजिलो हुन्छ भन्नु।
एकाउन्टमा आजभोलि सबैजनाको हुन्छ, तर सबैजनासँग उस हुँदैन कि मोबाइल ब्याङ्किङ हुँदैन कि, त्यो एकाउन्टको मोबाइल ब्याङ्किङ नहुन पनि सक्छ।
मिनट पर्छ, मिनट पर्छ।
त्यही भएर तपाईँको के छ कसो छ गौरी सिस, मतलब तपाईँले कसरी पठाउन तपाईँलाई उचित हुन्छ, हामी त्यही अनुसार हामी तपाईँलाई त्यो वातावरण मिलाइदिन्छौँ नि त। तपाईँले कसरी सक्नुहुन्छ, पहिला पठाउने मान्छेले आफूले कसरी पठाउनुहुन्छ त्यो गरौँ न। मसँग ब्याङ्किङ ए ओके, त्यसो भए तपाईँलाई म क्युआर कोड पठाइदिन्छु नि त, हुन्छ? मलाई म्यासेज गर्नु त हाई भनेर, त्यसमा पठाइदिनु न त, अनि म फेरि एकचोटि पठाइदिन्छु।
अनि धेरैलाई थाहा छ कि, धेरैलाई थाहा छ हाम्रो अहिले फ्यामिलीमा धेरैले थाहा छ होइन, गर्नुहुन्छ।
हो दादा, हजुर हजुर,
तुलै म चाहिँ जान्छु दाइ ल,
ल ल ल ओके ठिक छ ठिक छ।
तपाईँहरू बोल्दै गर्नुहोस्।
काममा हो बाबु, बाबु।
म पनि यहाँ माम खाइरहेको थिएँ।
होइन म रुममै छु, खाना खाएन, खाना खाएर आउँछु म।
ए ल ल ल ल ल ल, बाई छोरा, बाई बाई बाबु।
ल ल ल बाई ल।
हस् हुन्छ। म चाहिँ आमा भोलि, अब भोलिको दिउँसोभरिमा कति हुन त यसरी यस्तो हुने कि अब लाइभमा आएर सबैजना बोल्नुहुन्छ, लाइभमा कुरा भएको भएर अब हरेक कुराहरू छिटो छिटो हुने कि लाइभमै। अब तपाईँ त अब भरे आउनुहुन्छ, अब एकैचोटि भोलिको भरे आउनुहुन्छ लाइभमा है। अब त्यही पनि जतिजनालाई चाहिँ के भन्न चाहन्छु भने जतिजनालाई पनि अब तपाईँहरूलाई पठाउनु मन छ होइन, अब 1 लाख 2 लाख भन्ने कुरा होइन होइन, 1,000 2,000 कति हुन्छ आफूले सक्ने गर्नुहुन्छ भने सबैजनाले गरौँ हेल्प गरेर उहाँको, हामीले गर्दा हाम्रो सानो सहयोगले उहाँको बच्चाको भविष्य बन्छ भने हाम्रो पनि बच्चा हो नि त होइन र।
हो नि।
हामी पनि विदेश गएको आफ्नो बच्चाको भविष्य फ्युचर के अरे ब्राइट फ्युचर बनाउनुको लागि गएको हो। मलाई त्यस्तै भएर मलाई एकदमै मन छोयो कि अब सधैँ हाँसेर बोल्ने मान्छे आज एक्कासी आएर रुँदाखेरि एकदमै मन छोयो होइन। त्यही भएर अनि अब हुन्छ हो, अब सबैजनाले गरेर अब हरेक कुराहरू चोरेको होइन, केही गरेको होइन होइन, आफ्नो खुसीले दिने कुरा हो। हामीले तैँले दिनै पर्छस् पनि भन्दैनौँ है फेरि यहाँनिर है, हामीले तैँले दिनै पर्छस् पनि भन्दैनौँ।
त्यही त छैन।
त अब छ होइन, तपाईँलाई लाग्छ हो हाम्रो सानो सहयोगले गर्दाखेरि, हाम्रो 1-2 हजारले गर्दा, हाम्रो 4-5 हजारले गर्दाखेरि उहाँको के अरे बच्चाहरूको एडमिसन रोकिन्न, पढाइ रोकिन्न भने किन नगर्नु भन्नुहुन्छ भने त्यस्तोलाई चाहिँ एकदमै हेल्प गर्नु होला।
इच्छाले।
तर सबैले तैँले गर्नै पर्छ भनेर चाहिँ हामीले भन्दैनौँ फेरि होइन, यहाँनिर भन्नु पनि हुँदैन आजभोलिको जमानामा। अब आफ्नो खुसीको कुरा, इच्छाको कुरा हो। तपाईँहरूलाई एकदमै मन छ भने त हेल्प गर्नु होला होइन, अब छैन भने त आफ्नो खुसीको कुरा हो, गर्नुपर्छ भन्ने चाहिँ छैन है, हामीले जबरजस्ती चाहिँ गर्दैनौँ यहाँबाट, म अहिले नै भनिदिन्छु त्यस्तो चाहिँ। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि त्यति साह्रो निर्दय हुनुहुन्न, जतिजनाले सुनिराख्नु भएको छ, जतिजनाले हेरिराख्नु भएको छ होइन, सबैजनालाई चाहिँ हेल्प गरौँ भन्न चाहन्छु मैले चाहिँ।
हो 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 सिस्टर, राइट पोइन्ट भयो। म पनि निस्केँ ल अब
हुन्छ हुन्छ
म पनि माम खाइरहेको थिएँ, लाइभ सेयर आएको।
ल धेरै भयो बाबु,
हुन्छ हुन्छ
ल धेरै आमाहरूसँग नबोलेको।
हामीले नबोलेको पनि धेरै भएको थियो, आउनुभयो, धेरै धेरै धन्यवाद मेरो छोराहरूलाई।
ठिक छ आमा, ठिक छ, कुरा गर्दै गरौँ। ल ज्वाला दिदी टेन्सन नगर्नुहोस्, खुसीसँग बस्नु होला, टेन्सन फ्री भएर बस्नु होला है, सबै कुरो ठिक ठिक हुन्छ।
भइहाल्यो।
आफ्नो एउटा के भन्छ मेन्टली रूपमा अथवा त्यो उयो चाहिँ स्ट्रङ राख्नु होला, त्यो भएपछि सबै कुरो ठिक हुन्छ। कति कुराहरू यस्तो पनि हुन्छ, अब आफ्नो नजिकको साथीभाइहरूलाई केही पऱ्यो भने सेयर चाहिँ गर्नुपर्छ। सेयरिङ is caring, loving भन्छ नि। जस्तै अब केही आफूमा नभएको समस्याहरू अरूलाई भन्दाखेरि कति कुरा भनेर मनको बोझ पनि जान्छ, सँगसँगै तपाईँको सकेको सहयोग पनि पाइन्छ होइन। यदि कसैले सक्छ भने, अब किन अब सहयोग गर्न सक्छ भने त्यो पनि पाइन्छ। त्यही भएर त्यस्तो चिजमा कति कुरामा चाहिँ हामीले त्यसरी दिदीले भन्नुभयो त्यसरी नै बोल्दा चाहिँ राम्रो हुन्छ होइन। बोल्दाखेरि केही हुँदैन, मान्छेले अब कस्तो कस्तो त के के गरिरहेछ भने हामी त एउटा फ्यामिली एउटा हुन्छ नि, सधैँ आएर बोल्ने एउटा परिवार जस्तो भइएको छ। अब रगतको सानो रगतको फाल्टो होला, तर पनि एउटा विचारले एउटा भावनाले त्यो चिज जोडेको चिज हो नि त यो फ्यामिली भनेको। त्यही भएर त्यो चिजमा चाहिँ सबैले त्यो गर्नुहुन्छ, किन गर्नुहुन्न, सबैले मै गर्छु मेरो तर्फबाट, सबैले गर्ने हो होइन, सकेको हो होइन, सबैलाई सकेको चाहिँ गरिदिनु होला।
हो नि।
म रिक्वेस्ट, मैले चाहिँ त्यति भने होइन भन्दै ल दिदीलाई टेन्सन नगर्नु। मैले अघि भने नि हाम्रो मेरो फाउन्डेसन छ, फाउन्डेसनको तर्फबाट चाहिँ म उता अहिले प्राइभेटमा पनि कुरा गरौँ ल, गर्छु है। तत्कालीन अहिले कति चाहिएको मलाई इनबक्स आशा दिदीसँग हामी कुरा गर्नु, अनि म तिनीहरू राइट अवे गरिदिइहाल्छु है त। ल दिदी टेन्सन नगर्नुहोस् भन्दै ल सबैजनालाई जो
ल बाबु, ल बाई साथीभाइ,
ल बाई बाई, गुड नाइट।
जसले अरूले पनि गरिदिने यो जसले भन्नुभएको छ तपाईँलाई सबैलाई thank you so much.
धेरै धेरै शुभकामना बाबु।
ल दिदी टेन्सन नगरिकन बस्नु होला है। ल okay, take care, take care सबैजनालाई, बाई।
Bye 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 bye.
मायालु, तपाईँले हाम्रो मेरो नेपाल दिदीलाई नि म्यासेज रिप्लाई गर्नु, तपाईँको नम्बर छोडिराख्नु ल। अब धेरै दुःख हुने होइन होइन, अनि भइहाल्छ।
नानीले
अब समस्या भन्ने कसको जिन्दगीमा छैन र, सबैकोमा छ, त्यही हो, आत्तिनु हुँदैन होइन।
सबैकोमा छ नि, हो नि, सबैलाई छ नि,
अनि
देखाउने र नदेखाउने मात्रै हो।
नदेखाउने नदेखाउने हो, मतलब यस्तो हुन्छ, अति भएपछि त देखाउन नि पर्छ के, एकदमै अति नै भएपछि देखाउनु नि पर्छ होइन।
मात्रै हो त।
अब देखाउँदै नदेखाएर आफूले भन्दै नभनेर भोलि बिहान ए मलाई यस्तो भयो, मलाई भन्नु छैन होइन, अरूसँगबाट यस्तो गर्नु छैन, अरूले यस्तो भन्ला उस्तो भन्ला भनेर सोच्नु हुँदैन त्यो।